कोनिचिवा। आज चाहिँ युनिट 1 सुरु गरौँ हामी है। योभन्दा अगाडि मैले जापानिज भाषाको बारेमा हल्का भनेको थिएँ। अब जापानिज भाषामा चाहिँ के के बनेर, के के मिलेर बन्छ भन्दा हिरागाना, काताकाना, खान्जी भनेको थिएँ है। अब के हुन्छ भने हिरागाना र काताकाना 46 46 वटा हुन्छ। त्यो चाहिँ अनि अब डिपली आफै पढ्नु होला। अनि हिरागानाभित्र, काताकानाभित्र के के पर्छ, कसरी वर्डहरू बन्छ, त्यो चाहिँ आफै पढ्नु। आजबाट हामी चाहिँ स्टार्ट गरौँ लेसन 1 है त। अब लेसन 1लाई के भन्छ भने दाइ इक्खा। दाइ इक्खा भनेको लेसन 1 है। लेसन 1 भनेको अब के त, हामीले लेटरहरू सकेर हाम्रो अगाडि बढ्ने फर्स्ट स्टेप लेसन 1 है। अब हामीले यहाँ के के पढ्छौँ भन्दा फर्स्टमा हामी पार्टिकलतिर जाउँ है त। पार्टिकल हामीले एउटा वा पार्टिकल पढ्छौँ। वा भन्दा किन हा लेख्नुभयो सेन्सेई भन्ने कुरा होला है। यसलाई चाहिँ हामीले हिरागाना पढ्दाखेरि हा भनेको थियौँ है। अब यहाँ चाहिँ पार्टिकलको रूपमा यो हा आयो भने यसलाई वा बोलिन्छ है त। लेख्दा हा भयो, अनि बोल्दा के त? बोल्दा चाहिँ वा भन्नुपर्छ है, वा पार्टिकल। अब यसको खास मिनिङ चाहिँ के छ भन्दा, खास मिनिङ के छ भने यसलाई राखौँ चाहिँ भनेर राखौँ न है, चाहिँ। यो वा पार्टिकल नाउनभन्दा पछाडि लगाइन्छ है, नाउनभन्दा पछाडि लगाइन्छ। अब जस्तै, जस्तोलाई के भनिन्छ भने जस्तोलाई रेई भनिन्छ है। जस्तै अब के लेखौँ, म विद्यार्थी हो लेखौँ न है त। वातासी वा गाकुसेई देस। वातासी वा गाकुसेई देस भनेपछि हेर्नु त, वातासी भनेको म, म भन्दा पछाडि के लाग्यो? पार्टिकल वा लाग्यो, अनि गाकुसेई देस। कसरी भनौँ? नाउन 1 प्लस वा प्लस नाउन 2 प्लस देस है। अर्को यहाँ नयाँ कुरा के जान्यो? देस भनेको के रहेछ? देस भनेको हो है त, हो भनेको है, देस भनेको हो। अब अर्को जाउँ, देस सिकेपछि, हो सिकेपछि होइन पनि सिकिहालौँ न है। होइन भनेको चाहिँ ज्या आरिमासेन, ज्या आरिमासेन भनेको चाहिँ होइन। यो ज्या आरिमासेनलाई पोलाइट पनि छ है, पोलाइट रूपमा पनि भन्न सकिन्छ। पोलाइटमा चाहिँ देवा आरिमासेन है। वातासी वा गाकुसेई देस, म विद्यार्थी हो भनेर हामीले होको बनायो, होइनको पनि बनाउन त है। इक्जाम्पल रे, वातासी वा गाकुसेई ज्या आरिमासेन। कि त म विद्यार्थी होइन भयो, म विद्यार्थी हो भयो, म विद्यार्थी होइन भयो है। यति भयो है। अब अर्को नयाँ कुरा पनि सिकिहाल्यौँ है त। अर्को हामी नयाँ पार्टिकल सिकौँ, नयाँ पार्टिकल नो है त। नो भनेको को है त। नो भनेको को हुन्छ है। अब हामी एउटा बनाइहालौँ न त इक्जाम्पल। म जापानी भाषाको विद्यार्थी हो भनौँ न त है। वातासी वा निहोन्गो नो गाकुसेई देस। म चाहिँ के त? म चाहिँ जापानी भाषाको है त, अहिले सिकेको के त? को विद्यार्थी हो बनाइयो है त। अब म आफ्नो बनाउँछु है त, म जापानी भाषाको टिचर हो भन्छु है त। वातासी वा निहोन्गो नो सेन्सेई देस भयो। नो पार्टिकल लगाउन जाने हो है, एकदमै सिम्पल छ। अरू अरू सेन्टेन्सहरू पनि आफैले बनाएर बनाउन थाल्नुहोस् है त। ओके, अब जाऊँ, हो भन्न हामीले जान्यौँ है त। अब क्वेसन गर्न पनि जान्यौँ नि त। क्वेसन कसरी गरिन्छ भने, क्वेसन चाहिँ भर्बभन्दा पछाडि का थप्ने है, भर्बभन्दा पछाडि का थपिन्छ। नेपालमा के हुन्छ, सेन्टेन्स लेखिन्छ अनि पछाडि यस्तो यस्तो साइन दिएपछि यसले चाहिँ के जनाउँछ? क्वेसन जनाउँछ है। जापानमा चाहिँ के हुन्छ भने यहाँ पनि यस्तो मारु नै छ अनि यहाँ पनि यस्तो मारु नै छ है।
क्वेसनमा नि एन्सरमा नि मारु नै हुन्छ, क्वेसनमा पनि मारु नै हुन्छ, तर यो क्वेसन हो कि एन्सर हो भनेर पछाडिको लेटरले फरक पार्छ है। भभन्दा पछाडि कहाँ आयो भने यो चाहिँ क्वेसन हो भन्ने हुन्छ है त। अब कसरी बनाउँ, अब क्वेसन गरौँ न त एउटा है। रेई ऊ को हो भनेर बनाउँ न त है त। ऊ को हो भन्नलाई ऊ को हो, आनो हितो वा दारे देसु का, आनो हितो वा दारे देसु का। देश भनेको अहिलेको लागि भएको ए देश छ है। आनो हितो भने ऊ त्यो व्यक्ति, नाउँभन्दा पछाडि चाहिँ लागिहाल्यो वा। अनि दारे भनेको को हो भनेको, देशका भनेको को, अनि हो भनेको चाहिँ हो वाला क्वेसनवाला हो लाग्यो है त। का थपेको भएर यो क्वेसन हो भनेर जान्नु पर्यो है त। अर्को पनि एउटा बनाइहालौँ न त है। तपाईँ टिचर हो भनेर भनौँ है त। आनाता वा सेन्सेई देसु का, आनाता वा सेन्सेई देसु का भनेको के त, तपाईँ टिचर हो भनेर बनाएको है त। क्वेसन गर्न जानियो नि है। अब हामी अर्को पार्टिकलमा जाउँ है त। हामीले के के सिक्यौँ? देश सिक्यौँ, ज्यारीमासेन सिक्यौँ है, वा सिक्यौँ, नो सिक्यौँ। अब हामी अर्को पार्टिकल मो पनि सिकौँ है त। युनिट 1 मा पर्छ मो पनि। मो, मो भनेको पनि, पनि के त, श्यामजी पनि टिचर हो, श्यामजी पनि टिचर हो भनौँ है त। श्यामु सानमो के त सेन्सेई, सेन्सेई देश। हेर्नुहोस् त, श्यामुजी पनि टिचर हो, श्यामु सानमो सेन्सेई देश, श्यामुजी पनि टिचर हो बनाइयो। यसलाई क्वेसन पनि गरौँ न त। श्यामुजी पनि टिचर हो भनौँ न है। अब श्यामु सानमो सेन्सेई देसु का, श्यामु सानमो सेन्सेई देसु का, यसमा क्वेसन कसरी गरियो हेर्नु त। श्यामजी पनि टिचर हो, यसमा क्वेसन हुन्छ है यो चाहिँ। अब यसमा अर्को प्लस पोइन्ट, अब यसलाई एन्सर दिन नै हामी जानौँ है त। अब हो भन्नलाई चाहिँ के भन्नु पर्यो भने, यस भन्नलाई के भन्नु पर्यो, यस भन्नको लागि हाई। अब नो होइन भन्नको लागि चाहिँ इइए, इइए भन्नु पर्यो है। बोल्दाखेरि हाई त हाई नै भनिन्छ, इए चाहिँ एउटा इलाई हल्का साइलेन्ट गरेर इए भने पनि हुन्छ है। अब के एन्सर दिनु पर्यो, श्यामजी पनि टिचर हो भनेपछि अब हो हो भनौँ न त है। हाई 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 भनेपछि यस्तो चिन्ह लगाउनै पर्छ है। हाई हाई सेन्सेई देश, हो टिचर हो है त। अब होइन भन्नु पर्यो भने के त, ए सेन्सेई ज्या आरिमासेन, सेन्सेई ज्या आरिमासेन भयो। हामीले मो पार्टिकल पनि लाउन सिक्यौँ हेर्नुहोस् त। अब आफै बनाएर आफै लेख्न पनि ट्राई गर्नुहोस् है। अर्को के हुन्छ भने युनिट 1 मा हामीले कति वर्ष हो भन्ने पनि पढ्छौँ है। कति वर्ष, वर्षलाई के भन्छ साई, कति वर्ष भन्नलाई नानसाई है। अब नानसाई देशका कति वर्ष हो भनेपछि एन्सर दिन जान्नु पर्यो है त। भनेपछि हामीले फर्स्टमा के भन्नु पर्यो, 1 देखि 10 सम्म जान्नु पर्यो है त। 1 देखि 10 सम्म हेरौँ है। 1लाई के भन्ने इची, 2लाई नि, 3लाई सान, 4लाई सी पनि भनिन्छ, योन पनि भनिन्छ है। सिचुएसन अनुसार यसलाई युज गरिन्छ है। 5लाई गो, 6लाई रुकु, 7लाई नाना लाई के भनिन्छ सिची पनि भनिन्छ, 8लाई हाची, 9लाई क्यु पनि भनिन्छ, कु पनि भनिन्छ है। 10लाई ज्यू। अब यहाँ फर्स्टमा लेखौँ, जिरोलाई के भनिन्छ भने रेई, रेई पनि भनिन्छ, काताकानामा जेरो पनि भनिन्छ है त। अब हेर्नुहोस् है, 10सम्म मात्रै सिकाउनु भयो नि सेन्सेई, 11बाट नि भन्नेलाई त। अब 11बाट कसरी भन्ने भने जस्तै 11 11 भयो, 11लाई कसरी भन्ने भने कसरी 11 बन्छ, कसरी 10 प्लस 1 भएर 11 भन्ने होइन। अब 10 लेखौँ ज्यू, अब एकलाई के भन्ने? इची। 11 कसरी भयो? 11 भन्दा जिउ इची। अब 12 हेर्नुहोस् त, 12 कसरी भन्ने? 10 प्लस 2 भएर 12 भन्छ होइन। 10लाई के भन्ने? जिउ। 2लाई के भन्ने? नि, जिउ नि भयो। यहाँ यस्तो हुन्छ है त। अब 23लाई कसरी भन्ने? 23लाई कसरी भन्ने थाहा छ? अब 20 21, 20 गएपछि 21बाट चाहिँ यसरी भन्ने, यसलाई र यसलाई भन्ने, यसलाई भन्ने, बिचमा 10 राख्ने अनि यसलाई भन्ने है त। अब यसलाई के भन्ने? नि। 10 भन्दा के भन्ने? जिउ। 3लाई के भन्ने? सान भयो। अब 59 लेखौँ न त। 59। 9लाई के भन्ने? क्यु। बिचमा के भन्ने? जिउ। फेरि 9लाई के भन्ने? क्यु। हेर्नु त, क्यु ज्यू क्यु 59 भयो। अब 100लाई चाहिँ स्पेसल है त। 100लाई चाहिँ ह्याकु है, यो चाहिँ 100 भनेपछि अब हेर्नु त 0 1 1बाट 100सम्म जान्ने हो, जान्ने हो है त। आफै प्र्याक्टिस गर्नु है। यसरी हो है, आइडिया चाहिँ यसरी छ। 10सम्म यो कण्ठै नगरी भएन, यो चाहिँ कण्ठ गर्नु परिहाल्यो र 11बाट यस्तो तरिकाले लेख्नुपर्छ है। अब वर्ष भन्न जानु है त। वर्षलाई के भन्ने त? वर्षलाई नानसाई, वर्षलाई साई भन्ने। कति वर्ष भन्दा नानसाई, कति वर्ष हो भन्नलाई नानसाई देशका है त। नान भनेको के भनेको है, नान भनेको के भनेको है त। अब के त? नान प्लस वर्षलाई के त? साई प्लस देशका भयो भने कति वर्ष भएन त? हेर्नु त, नानसाई देशका भनेको कति वर्ष हो। यसलाई पोलाइटमा अर्को पनि भन्न सकिन्छ है। ओ इ कु चु देशका भनेको पनि कति वर्ष हो है, कति वर्ष हो भनेको है त। यो चाहिँ पोलाइट हो, आफूभन्दा आफ्नो लेभलभन्दा माथिको लेभलको मान्छेहरूसँग यसरी युज गर्नु पर्यो है। सेन्सेहरूलाई, स्यानहरूलाई है, बुच्चीहरूलाई यसरी युज गर्नु पर्यो। ओ इकुचु आफ्नै लेभल अनि आफ्नै लेभलभन्दा तलकोहरूलाई चाहिँ नानसाई देशका भन्दा पनि हुन्छ है त। अब कति साई देश, ल अब 18 वर्ष भएँ भनौँ न है त। यसरी लेख्न चाहिँ यसरी नै लेख्ने हो है, अङ्कमा लेखेर साई देश लेख्ने हो। अब प्रोनाउन चाहिँ गर्न जान्नु पर्यो नि फेरि है। जिउ हास साई देश, जिउ। अब हाची पुरै नभनेर अलिकति आधी मात्र भनिन्छ है। हाचीको ची हटाएर सानो चु राखिन्छ अनि साई लेखिन्छ है। जिउ हासाई देश, जिउ हासाई देश। अर्को पनि एउटा वर्ष सुनाउँछु है म। 20 वर्ष है। 20 वर्षलाई चाहिँ निज्यू साई नभनेर हाताची भनिन्छ है। यो 20 वर्ष चाहिँ जापानको लागि स्पेसल वर्ष हो है। 20 वर्षबाट चाहिँ केही अल्कोहलहरू खान पाउने हल्का फ्रिडम त्यस्तो त्यस्तो केही भनिन्छ। त्यो हुनाले 20 वर्षलाई स्पेसल मानेर के भनिन्छ, निज्यू नभइकन हाताची भनिन्छ है। हाताची। अब हाताची भन्दा पछाडि साई नलेख्ने है, साई नलेखिकन देश लेख्ने। हाताची देश भनेको के त? 20 वर्ष। नानसाई देशका हाताची देश। अब नानसाई देशका तपाईँहरू आफैले आफ्नो वर्ष बनाउनुहोस् त, सकियो। ओके, अब के छ भने युनिट 1मा हामीले हल्का परिचय सानो हिसाबले यसो परिचय दिन पनि सक्नु पर्यो है। अब यहाँ मिनिङमा हाम्रो के के लेखिदिएको छ भने परिचय दिनुभन्दा अगाडि के भनिन्छ, परिचय दिनुभन्दा पछाडि के भनिन्छ, बिचमा I'm from भन्नलाई के भनिन्छ, यो वाला दिएको छ है सबै कुरा। त्यसलाई सलक्क समेटेर हामीले एउटा परिचय बनाउँ है त है। परिचयलाई के भनिन्छ? जिको सेउखाई। अब सोध्न सेन्सेहरूले कसरी सोध्नुहुन्छ? जिको सेउखाई ओनेगाइसिमासु। के त? जिको सेउखाई ओनेगाइसिमासु, जिको सेउखाई ते कुदासाई, जिको सेउखाई वा, विभिन्न तरिकाले सोध्न सकिन्छ। अब जिको सेउखाई लेखौँ है त है। अब जिको सेउखाई दिँदा परिचयमा हेलो भन्नलाई के भन्ने? हेलो भन्नलाई त्यो चाहिँ परिचय दिनुभन्दा अगाडि कम्पलसरी भन्नै पर्छ है भनेर परिचयको लागिलाई नै बनाइदिएको छ है एउटा के त? हाजिमे मासिते है। अब सुरु गरौँ के त? हाजिमे मासिते, हाजिमे मासिते भन्यो। अब हेलो भनेपछि अब नाम भन्न थाल्ने है त। वातासिवा। अब नाम राखौँ है आफ्नो कुनै नाम। वातासिवा देश यति भयो। अब I'm from भन्नलाई काराकी मासिता भनेर त्यहाँ युनिट 1को मिनिङमा दिएको छ है। तपाईँहरूले मैले पढाएको यो भिडियो हेर्दाखेरि तपाईँको हातमा कपी, पेन्सिल, इलाजर, युनिट वानको मिनिङ प्लस बुक सबै थोक हुनु पर्यो है। अब तपाईँ मिनिङ हेर्दै मैले बनाएको हेर्नुहोस् है त। अनि I'm from भन्नाले अब हामी जापानमा पुगिसक्यौँ है त। जापानमा पुगिसक्यौँ, जापानमा पुगेर सेन्सेईसँग हामीले परिचय दिँदैछौँ। अनि अब भनौँ म नेपालबाट आएको भन्नाले के भन्ने त, नेपाल काराकीमासिता। नेपाल, यो पाभन्दा पछाडि यस्तो ड्यास लगाइन्छ है। नेपालहरू भन्नुहुन्छ जापानिजहरूले, पालाई अलिक लामो बोल्नुहुन्छ। नेपाल काराकीमासिता। यो सिक्यो, यो भयो। अब कति वर्ष भन्न पनि हामीले सिक्यौँ नि है, वर्ष भन्न पनि सिक्यौँ नि, वर्ष पनि राखिहालौँ। वातासी वा। अब वर्ष लेखौँ है त, कति वर्ष हो लेखौँ अनि देश लेखौँ है। लेख्यो, यति लेखौँ। अनि हामीले अर्को सिक्यौँ नि, नो पार्टिकल राखेर म जापानी भाषाको विद्यार्थी हो भन्न सिक्यौँ नि, त्यो पनि यसमा लगाइदेऊ न, झन् अब झन् स्विट हुन्छ नि है। वातासी वा निहोङ्गो नो गाकुसेई देसु भयो, लगाइयो यो। अब अर्को एउटा के प्लस गरौँ भने आफ्नो रुचि पनि लेखौँ न है। यसमा चाहिँ रुचि चाहिँ अलिक पछि पढिन्छ, तैपनि अब अहिले जिको सेउका सिकेको बेला लेखिहाल्नु न त है। रुचिलाई के भन्छ भने सिउमी भन्छ है। यहाँ नोट गर्नु है। वातासी नो सिउमी वा के भनौँ, डान्स गर्न मनपर्छ लेखौँ न त है। डान्स हो सुरुकोतो देश, बुझ्यो? डान्स हो सुरुकोतो देश। यति गर्यो, यति बनाइयो। अनि कहाँ बस्दैछु पनि लेख्ने कि ल अब ठिकै छ, यहाँ नेपाल काराकीमासिता भनिहाल्यो भनेपछि अब यसो गरौँ, परिचय दिनुभन्दा लास्टमा के भनिन्छ त, कम्पलसरी भन्नै पर्छ है भनेर मिनिङ बुकमा के दिएको छ, दोजो योरोसिकु ओनेगाइसिमासु लेखौँ है त। अब दोजो योरोसिकु ओनेगाइसिमासु, दोजो योरोसिकु ओनेगाइसिमासु, दोजो योरोसिकु ओनेगाइसिमासु। अनि के हुन्छ भने हामीले प्रोनाउन गर्दाखेरि लेख्दाखेरि सु लेखे पनि बोल्दाखेरि चाहिँ आदि स बोलौँ है, दोजो योरोसिकु ओनेगाइसिमासु मात्र भनौँ है त। अब कसरी भन्ने भन्न पनि सिकाउँछु है त म। फर्स्टमा हेलो भन्दाखेरि नि अब नेपालीको नमस्ते भने जस्तै हेलो चाहिँ के भन्ने, यसरी बस्ने, कुल भएर यसरी बस्ने, यताउति चलाउने ओर्ने, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन कि यसरी बस्ने या यसरी बस्ने। अनि के भने हाजिमेमासिते भनिसक्ने अनि मात्र ढोग्ने है। हाजिमेमासिते भन्ने, बिस्तारो ढोग्ने। अनि यति ढोगिसकेपछि झट्ट नउठ्ने कि बिस्तारो उठ्ने है त। हाजिमेमासिते अब भन्न सुरु गर्ने। वतासी नो नामाए वा, अब मेरो नाम भन्छु है त म। वतासी नो नामाए वा सामुजाना देश भन्ने। लास्टमा के भन्ने, दोजो योरोसिकु ओनेगाइसिमासु भनेर यसरी ढोग्ने है। जहाँ पनि हामीले खाइसामा हुन्छ, गएकोमा हुन्छ, जहाँ पनि आफ्नो पहिलोचोटि भेट भएको व्यक्तिसँग परिचय दिँदा यस्तै नै राम्रोसँग ऊ दोस्रो व्यक्ति इम्प्रेस हुने तरिकाले राम्रोसँग परिचय दिउँ है त। ल अब एकैचोटि पढौँ त। हाजिमेमासिते, वातासी नो नामाए वा देसु, नेपाल कारा किमासिता। वातासी वा साई देसु। वातासी वा निहोङ्गो नो गाकुसेई देसु। वातासी नो शुमी वा दान्स ओ सुरु कोतो देसु। दोजो योरोशिकु ओनेगाई इताशिमासु। दोजो योरोशिकु ओनेगाइशिमासु। हामीले युनिट 1 मा के भयो भन्दा परिचय दिन पनि सिक्यौँ है। अब राम्रोसँग पढ्नु होला, हेर्नु होला, बुक पनि सँगै राखेर मेरो भिडियो हेर्नु होला। केही त्रुटि, केही कमजोरी छ भने मलाई तल कमेन्ट गरिदिनु, म अर्को लेसन 2 मा चाहिँ सुधार्छु है त। Thank you, bye, sayonara.